नेपालले भारतको पनि सीमा मिचेको छ भन्ने त्यो स्टेटमेन्टलाई अभिलेखबाट हटाउनु हुनेछ भन्ने कुरामा हामी प्रतीक्षारत छौँ, हामी आशावादी छौँ। सबैजनाले आफ्नो आफ्नो कुराहरू राखिसक्नुभयो, सबैले घटना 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 भन्नुभयो, तर घटना के भएको रहेछ भन्ने हिम्मत कसैमा छैन। त्यति मात्र होइन सभामुख महोदय, सत्तारूढ दल लगायत अन्य दलहरूले आफ्नो प्रेस विज्ञप्तिमा सुनसरीको घटनालाई संवेदनशील र दुखद घटना भनेर उल्लेख गरेको छ, तर कुन घटनाको कुरा गरिएको हो भन्ने स्पष्टसम्म भनिएको छैन। घटनाको प्रकृति के थियो, त्यसको पृष्ठभूमि के थियो, वा यो धार्मिक विषय सम्बन्धसँग सम्बन्धित थियो कि थिएन भन्ने बारे विज्ञप्ति मौन छ। जब कुनै शक्तिशाली राजनीतिक दलले आफूले चर्चा गरिरहेको घटनाको स्वरूप नै स्पष्ट रूपमा उल्लेख गर्न सक्दैन भने त्यस घटनाको वस्तुनिष्ठ विश्लेषण सम्भव हुन्छ भनेर हामीले कसरी पत्याउने? कुन घटनाको छानबिन गर्ने भन्ने स्पष्ट नभई त्यसको मूल कारणसम्म कसरी पुग्न खोजिएको हो? घटनालाई स्पष्ट रूपमा नाम लिएर बोलबम धार्मिक यात्राका क्रममा हिन्दू धर्मावलम्बीहरू घाइते भएका, गोली लागि हत्या भएका, दर्जनौं घाइते हुँदै ज्यानसम्म गुमाएको भन्न हामी कोसँग डराइरहेको छौँ सभामुख महोदय? आज कसैले यो घाइतेहरू वा त्यो ज्यान जसको गएको छ उहाँ हिन्दू हुनुहुन्थ्यो, एउटा बोलबमको यात्रामा हुनुहुन्थ्यो भनेर हामी त्यति पनि भन्न नसक्ने यो कस्तो बाध्यता र कसले रोकिरहेको छ हामीलाई? सभामुख महोदय, बोलबम यात्रा नेपालको धार्मिक तथा सांस्कृतिक परम्पराको हिस्सासँग जोडिएको छ। त्यसै क्रममा गोली लागेर मृत्यु हुनुहुने जेन्जी युवा ओम प्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै दर्जनौं घाइतेहरूप्रति पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हिजो सर्वदलीय बैठकमा हामी विभिन्न दलका प्रतिनिधिहरू सहभागी भयौँ। म सत्तारूढ दलका सभापतिज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। तर उक्त बैठकमा हामीले एउटा समस्या देख्यौँ। सत्तारूढ दलसँग घटनाको गतिविधि के भएको थियो भन्नको लागि त्यहाँ गृह मन्त्रालयको गृहमन्त्रीज्यू हुनुहुन्न थियो, सरकारको प्रधानमन्त्री पनि हुनुहुन्न थियो, सरकारको तर्फबाट अर्थमन्त्री हुनुहुन्थ्यो, तर उहाँले त केही ब्रिफिङ दिन सक्नु भएन, किनभने त्यो उहाँको जिम्मामा पर्ने कुरा पनि होइन। त्यो हिजोको बैठकमा हामी आफै आफै विश्लेषणात्मक उक्त बैठकमा गएका थियौँ। त्यसमा के भयो? सद्भाव सद्भाव सद्भावको कुरा भयो। राम्रो सद्भाव चाहिन्छ, तर सद्भाव माग्दै गर्दाखेरि के हाम्रो हस्ताक्षरले मात्रै सद्भाव आउँछ? समस्या समाधान भयो त? त्यहाँ भइरहेका अहिले बन्द हडतालहरू समाप्त भए त? प्रहरी र सेना फिल्डमा ड्रोनमा उतारेर ड्रोन आकाशमा उडाएर पनि समस्या समाधान हुँदैन। सुरक्षा प्रमुखको ब्रिफिङ आइसक्यो सभामुख महोदय, यो समस्याको समाधान प्राविधिक उपायबाट होइन, राजनीतिक उपायबाट मात्र सम्भव छ भन्ने कुरा आइसक्यो। तर सरकार कहाँ छ? प्रधानमन्त्रीको अभिभावकत्व के यो देशले खोजिरहेको छैन यो समयमा? के यही हो जिम्मेवारी? योभन्दा डरलाग्दा घटनाहरू आएका थिए, तर ती समयमा प्रधानमन्त्रीहरूले सम्बोधन गर्थे, राष्ट्राध्यक्षको रूपमा रहेका राजाहरूले सम्बोधन गर्थे, तर आज उहाँ कुन खोपीमा बसिराख्नु भएको छ म उहाँहरूलाई सोध्न चाहन्छु। प्रधानमन्त्रीज्यूले आफ्नो फेसबुकको प्रशासन प्रणाली मार्फत गोली प्रहारबाट चलेको ज्यान गएको स्वीकार गर्नुभएको छ। यदि गोली प्रहरीले चलाएको हो भने त्यसको आदेश कसले दियो? र गोली प्रहरीको गोलीले मरेको हो कि होइन भनेर छानबिन बिना उहाँले आफ्नो फेसबुकको शासन प्रणालीमा कसरी भन्न सक्नुहुन्छ? के यही हो परिपक्वता प्रधानमन्त्रीज्यूको? गोली वास्तवमा कसले चलाएको, यो हाम्रो बटम माग हो, हामीले जान्न पाउनुपर्छ। हिजो सत्तारूढ दलका सभापतिले हिन्दू धर्मावलम्बीहरू जेन्जी आन्दोलनका क्रममा भएको गोलीकाण्ड र सुनसरी घटनाकाण्ड फरक भएको भन्नुभयो। अवश्य पनि घटना, स्थान, प्रकृति, पृष्ठभूमि फरक हुन सक्छन्, तर त्यसपछि राज्यले वहन गर्नुपर्ने जवाफदेहिताको प्रश्न आज पनि एउटै छ। भदौ 23-24 का क्रममा भएका आदेश र अहिलेका आदेशहरू कुन संयन्त्रबाट हुने गर्दछ? राज्यबाट चलेका गोलीका घटनाहरूमा फरक मापदण्ड कसरी हुन सक्दछ? फेरि स्थानीय तहका मेयरले विद्युत लाइन काटिएपछि गोली चलेको भन्छन्, प्रमुख जिल्ला अधिकारीले गोली चलाउने कुनै अनुमति नदिएको बताएका छन्, अनि नेपाल प्रहरीले पनि हवाई फायर मात्र गरिएको भनेको छ। त्यसो भए गोली कसले चलायो? यो हाम्रो माग हो, हामी जान्न चाहन्छौँ। यस्तो परस्पर विरोधी अभिव्यक्तिका बीच विश्वास कसरी स्थापित हुन्छ सभामुख महोदय? त्यसैले अनुमान, अफवाह वा औपचारिक वक्तव्यमा सीमित नरही घटनाको गहिराईसम्म पुगेर निष्पक्ष र विश्वसनीय छानबिन मार्फत सत्य तथ्य फास्ट ट्र्याकबाट सार्वजनिक गर्न उच्च स्तरीय आयोग मार्फत नै छानबिन गर्ने बाटोमा सरकार तत्काल लाग्नुपर्दछ। मोरङ जिल्ला प्रशासनले धार्मिक अनुष्ठानका क्रममा ध्वनि नियन्त्रण गर्न विज्ञप्ति निकाल्यो। ध्वनि नियन्त्रणले समस्याको जरैसम्म पुगेर समाधान निस्किन्छ सभामुख महोदय? हामीले विभिन्न समयमा धार्मिक हिंसाका गतिविधि देखेका छौँ। ती सबैका जरा ध्वनिमै सीमित छन् त? यदि हिंसा रोक्न ध्वनि नियन्त्रण नै गर्ने हो भने पनि गरौँ, तर त्यसको मापदण्ड सबै धर्म र समुदायमा समान रूपमा लागू हुनुपर्छ। किनभने अन्य धर्महरूमा पनि दैनिकी प्रार्थनाका क्रममा ध्वनि निकाल्ने चलन छ। आजभन्दा अगाडिसम्म सभामुख महोदय, हामीलाई हरेक प्रार्थनामा हामीले एउटै ईश्वरलाई देख्थ्यौँ, तर आज त्यो अवस्था छैन।
भनाइ सकौँ मान्य सदस्य।
म छोट्याउँदैछु सभामुख महोदय। ध्वनि नियन्त्रणको विज्ञप्तिले प्रशासनिक परिपक्वता देखायो त सभामुख महोदय? यस्ता अदूरदृष्टि विज्ञप्तिले धन इगो पैदा गरिराखेको छ। किन एउटा धर्ममा मात्र लक्षित गरियो, किन पुराणै भनेर उल्लेख गरियो? यो कुरामा हामी संवेदनशील हुनुपर्ने हो कि होइन सभामुख महोदय? म यहाँलाई सोध्न चाहन्छु। नेपाल धर्मनिरपेक्ष राष्ट्र बने यता धार्मिक असहिष्णुता, साम्प्रदायिक तनाव र धार्मिक प्रकृतिका विवादास्पद घटनाहरू बढेको अनुभूति समाजका विभिन्न तहबाट व्यक्त हुँदै आएको छ। यस अवस्थाको राजनीतिक र नीतिगत जिम्मेवारी विगतका ती सरकारहरूले पनि वहन गर्नुपर्छ जसले संविधान मार्फत धर्मनिरपेक्षता व्यवस्था लागू गरे तर त्यसको सिद्धान्त पालना गर्न सकेनन्। यहाँ एउटा गम्भीर प्रश्न छ, नेपाल धार्मिक र सांस्कृतिक रूपमा आज बढी सहिष्णु छ कि संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र हुँदा सहिष्णु थियो? यो प्रश्न भावनाले होइन, तथ्य, प्रमाण र गम्भीर बहसले उत्तर खोज्नुपर्ने विषय बनिसकेको छ। देशका विभिन्न भूगोल र समुदायसम्म पुगेर मैले पटक पटक गरेको क्षेत्रीय अध्ययन र विभिन्न धर्मका की इन्फर्मेन्ससँगको अन्तर्क्रियाबाट प्राप्त अनुभवले एउटा सङ्केत गरेको छ। संवैधानिक राज संस्थामा सहितको हिन्दू राष्ट्रको अवधिमा नेपालमा धार्मिक तथा सांस्कृतिक सहिष्णुताको दृष्टिले आजको भन्दा निकै बढी सन्तुलन थियो। त्यो हामी किन गुमाइरहेको छौँ? हामीले यस्ता गम्भीर राष्ट्रिय विषयमा आवाज उठाउँदा पटक पटक आज पनि अब हामीलाई अतिवादी भन्ने आरोप लगाइन्छ। समस्याको मूल कारणबारे बहस गर्नु, तथ्य खोज्नु र राज्यको ध्यानाकर्षण गराउनु अतिवाद होइन सभामुख महोदय। हिन्दू सम्राट सेना, राष्ट्रिय बजरङ दल, शिवसेना वा राप्रपाको धार्मिक विभाग जस्ता संगठनलाई आधारहीन रूपमा सामाजिक सञ्जालमा अहिले अतिवादीको संज्ञा दिइरहेको छ। यो क्षमायोग्य विषय पनि होइन। धर्मान्तरणमा बाह्य स्रोतबाट ठूलो मात्रामा लगानी भइरहेको विषय होस् वा रोहिङ्ग्या, सोमाली तथा पाकिस्तानी मूलका शरणार्थी तथा अप्रवासीको नेपाल प्रवेशले उठाएको सुरक्षा चुनौतीको प्रश्न होस्, यी विषय हामीले धेरै अघिदेखि उठाएका हौँ। सुरक्षा निकायका उच्च अधिकारीले समेत यस्ता चुनौतीबारे सार्वजनिक रूपमा चिन्ता व्यक्त गरिसक्नु भएको छ। म सभामुख महोदयलाई यति मात्रै भन्छु अन्त्यमा, तराई मधेसका विभिन्न स्थानमा धार्मिक कार्यक्रममा पटक पटक तनाव उत्पन्न हुनु संयोग मात्र हो कि राज्यको पूर्व तयारी, समन्वय र संवेदनशीलताको कमीको परिणाम हो? सभामुख महोदयले मलाई ध्यान आकर्षण गराउनुभन्दा अगाडि म भन्न चाहन्छु, यो देश जहिले पनि हामी सहिष्णु भएर बाँचेका थियौँ। हामी विभिन्न धर्मावलम्बीहरू एउटा परिवार जसरी बाँचिरहेका थियौँ। तर आज यी त्यस्ता तत्त्वहरू कसरी हावी भए? ती तत्त्वहरू के हुन् त जसले चाहिँ धर्मनिरपेक्षता लागू गरेपछि आज यो समाजमा दिनानुदिन द्वन्द्व बढिराखेको छ, असहिष्णुता बढिराखेको छ? म सरकारलाई र सम्पूर्ण देशवासीलाई आह्वान गर्न चाहन्छु, यो देशमा हामी सयौं सदियौंदेखि,
मान्य सदस्य, मैले माइक काट्नुपर्ने हुन्छ अब।
मैले सके अन्तिम वाक्य, हामी सदियौंदेखि सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, राष्ट्रिय एकता र भाइचाराले अझ सुदृढ बनाउने दिशामा सरकार, नागरिक र सबै राजनीतिक शक्ति जिम्मेवार ढङ्गले अगाडि बढ्नुपर्छ र बहुसंख्यकको सम्मान हुनुपर्छ, अल्पसंख्यकको संरक्षण हुनुपर्छ। यो सिद्धान्त सबैले पालना गरौँ। धन्यवाद।
मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म मान्य सदस्यलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य समिना मिया 2 मिनटभित्रमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो बीचमा लामो समयसम्म सदन स्थगन हुँदै गर्दाखेरि यो देशमा विभिन्न क्षेत्रमा विभिन्न जिल्लाहरूमा विभिन्न थरीका घटनाहरू घटे र त्यसमध्ये पनि एउटा संवेदनशील घटनाले देशलाई स्तब्ध बनाएको छ। देवानगञ्जको कप्तानगञ्जमा भएको जुन मुस्लिम र हिन्दू समुदाय बीच एउटा द्वन्द्व मचियो, म सम्पूर्ण देशवासी र सम्पूर्ण राजनीतिक दललाई यो देशमा मिलेर बसेका दुईटा धर्मका जात जातिहरूलाई तपाईहरू आफ्नो राजनीतिक रोटी सेक्ने काम बन्द गर्नुहोस् भन्न चाहन्छु। यहीँबाट तपाईहरूले यो देशमा मिलेर बसेका दुईटा सिधा सादा जनताहरूलाई लडाएर आफ्नो राजनीतिक यात्रा अगाडि बढाउने जुन कदम चाल्नु भएको छ त्यसप्रति म घोर आपत्ति जनाउन चाहन्छु। यस्तो घटनाले पक्कै पनि सम्पूर्ण समुदाय, सम्पूर्ण देशलाई दुखित बनाएको छ। त्यस घटनामा जुन घटना घट्नु हुँदैन थियो, त्यो दुखद घटना घट्यो, त्यसमा एकजना भाइको मृत्यु भयो। ती भाइप्रति म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्दछु र धेरैजना घाइते हुनुभयो, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस घटनामा राज्यले अभिभावकत्व जनाउनुपर्छ भन्दै गर्दाखेरि हाम्रा आदरणीय सम्माननीय स्वास्थ्य मन्त्रीज्यू त्यहाँ गएर स्थलगत अनुगमन गर्नुभयो, त्यसका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले सर्वदलीय बैठक बसालेर लोकतन्त्रमा यस्ता गतिविधिहरूलाई शान्त पार्नको लागि एउटा संवाद गर्नुपर्छ भनेर जुन आह्वान गर्नुभयो र त्यसमा सम्पूर्ण राजनीतिक दलहरूले प्रतिबद्धता जनाउनु भयो कि शान्त रहेर हामीले सहकार्य गरेर यस्ता घटनाहरूलाई न्यूनीकरण गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। आगामी दिनहरूमा यस्ता घटना नदोहोरिउन्। धन्यवाद।
मान्य सदस्य बुद्धि प्रसाद पन्त।
सम्माननीय सभामुख महोदय, आकस्मिक समयमा राख्ने विषयवस्तुहरू धेरै भए पनि आज म गत शनिबार वीरगञ्ज स्थित नारायणी अस्पतालको आकस्मिक कक्षमा उपचाररत बिरामीको मृत्यु पश्चात उत्पन्न तनावपूर्ण स्थिति, डाक्टरमाथि भएको हातपात र त्यसपछि देशैभरका चिकित्सकहरू आन्दोलित भएको घटना र विषय यस गरिमामय सदनमा राख्न चाहन्छु। सभामुख महोदय, यस घटनाक्रममा कहाँ कहाँ कस कसबाट कसरी कसरी गल्ती र लापरवाही हुन पुगेको छ ती सबैको मिहिन अनि गहन रूपमा अध्ययन गरी देखिएका दोषीहरूलाई कडाभन्दा कडा कारवाहीको लागि जोरदार माग गर्दै मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै पक्राउ परेका व्यक्ति निर्दोष भए उनको यथाशीघ्र रिहाईको माग पनि गर्दछु। सभामुख महोदय, घटनापछि वीरगञ्जका चिकित्सकहरू आन्दोलित भएर जिल्ला प्रशासन कार्यालयमा बसेको वार्ता भाँडिएसँगै उनीहरू जिल्लाका प्रमुखसँग वार्तामा नबस्ने अडान लिए पश्चात म सोमबारदेखि नै स्वास्थ्य मन्त्रीज्यूसँग निरन्तर टेलिफोन संवादमा थिएँ र मङ्गलबारको भेटपछि मन्त्रीज्यूले त्यसै दिन एउटा टोली लिएर वीरगञ्ज जाने कुरो थियो। लगत्तै मन्त्रीज्यूको विराटनगर भ्रमण परेपछि उहाँले स्वास्थ्य सचिवको नम्बर दिएर समन्वय गर्न भन्नुभयो र त्यसपछि म गृह र स्वास्थ्य सचिवहरूसँग निरन्तर टेलिफोन संवादमा थिएँ। फोन कहिले उठ्थे कहिले उठ्दैन थिएँ अनि म्यासेज पनि गर्थेँ। त्यसै बिचमा मैले उहाँहरूसँगको निरन्तर संवादको क्रममा कहिले चिठी पठाएको छु, कहिले नाम आएको छैन, कहिले गृहले स्वास्थ्यतिर देखाउने, कहिले स्वास्थ्यले गृहतिर देखाउने हुँदै गर्दा म स्वयंले त जेएनजी आन्दोलनको जग अनि परिवर्तनको नारामा बनेको यो सरकारमा परिवर्तन महसुस गर्न पाइनँ, जनताले कसरी परिवर्तन महसुस गर्न पाउलान् र सभामुख महोदय? सभामुख महोदय, चिकित्सकहरू आन्दोलित भएर सरकारी अस्पतालहरू ठप्प छन्।
मान्य सदस्य रेखा कुमारी यादव।
सम्माननीय सभामुखज्यू, सुनसरीमा भएको दुखद घटनाबारे सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यस घटनामा ज्यान गुमाएका भाइप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। सभामुखज्यू, यो केवल एउटा दुखद घटना मात्रै होइन, यो राज्यको सुरक्षा व्यवस्था, प्रशासनिक तयारी र सरकारको जिम्मेवारी माथि गम्भीर प्रश्न उठाएको छ। नागरिकको ज्यानै जाने अवस्था आउनु लोकतान्त्रिक सरकारका लागि सामान्य विषय हुन सक्दैन। सभामुखज्यू, हिजोको दिनमा यस्तै घटना।